तपाईलाई गीत गाउन मन लाग्छ, तपाई संगीत सिक्न चाहनुहुन्छ, तर के घरबाट सपोर्ट छ? के नजिकै संगीत विद्यालय छ? के संगीत कक्षा जाने समय छ? यस्ता विभिन्न कुराहरूले गर्दा पछि पर्नु भएको छ भने अब घरमै बसेर संगीत सिक्नुहोस्।
नमस्कार, म टङ्क बुढाथोकी। हजुरहरूलाई गरेको एउटा बाचा र त्यो बाचामा हजुरहरूले देखाउनु भएको चासो प्रतिक्रियाले गर्दाखेरि हामी त्यो बाचा पुरा गर्नका लागि अब रेडी भएर आउँदैछौँ। हामीले अघिल्लो केही दिन अगाडि एउटा प्रोमो रिलिज गरेका थियौँ, जसमा चाहिँ अब चाहिँ सारेगामा विथ टङ्क बुढाथोकी यही साउन 10 गतेबाट प्रसारण हुँदैछ, जसमा चाहिँ सङ्गीत सम्बन्धी विभिन्न कुराहरू हुनेछ र जसलाई हेरेर चाहिँ हजुरहरूले घरमै बसेर सङ्गीत सम्बन्धी ज्ञान पाउन सक्नुहुनेछ। सोही बाचा पुरा गर्नका लागि आजबाट हामी आएका छौँ सारेगामा विथ टङ्क बुढाथोकीको पहिलो एपिसोड लिएर। यो एपिसोडको माध्यमबाट हजुरहरूले घरमै बसेर चाहिँ सङ्गीतको बारेमा जानकारी लिँदै अगाडि बढ्दै जान सक्नुहुनेछ। र सबैभन्दा पहिला यो कार्यक्रम हामीले किन डिजाइन गऱ्यौँ, किन गरिरहेका छौँ भन्ने विषयमा हजुरहरूलाई थोरै जानकारी दिन चाहन्छु। म आफै पनि टङ्क बुढाथोकी आज हजुरहरू सबैले माया गरिरहनु भएको एउटा नेपाली सङ्गीत क्षेत्रको व्यक्ति भइरहँदाखेरि मैले सिकेको अथवा मैले आएको ठाउँ, म जन्मेको ठाउँमा अहिले पनि सङ्गीत सम्बन्धी यसरी शिक्षा दिने कुनै पनि माध्यमहरू नभएको म आफैले बुझेको ले गर्दाखेरि यस्ता पीडाहरू अरू विभिन्न ठाउँहरूमा पनि हुन सक्ने सम्भावना बुझेर चाहिँ यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसबाट चाहिँ हजुरहरूलाई घरमा सपोर्ट छैन भने पनि यो कार्यक्रम हेरेर हजुरहरूले गीत सङ्गीतको बारेमा जानकारी लिन सक्नुहुनेछ। सपोर्ट हुँदाहुँदै पनि अब सङ्गीत सिक्नका लागि फाइनेन्सियल हजुरहरूलाई प्रब्लम हुनसक्छ, त्यस्तो समस्याबाट हुन्छ नि छुटकारा पाउनका लागि पनि हजुरहरूले सारेगामा विथ टङ्क बुढाथोकी हेरेर चाहिँ धेरै शिक्षा पाउन सक्नुहुनेछ। र अब हजुरहरू रहनुभएको ठाउँमा सङ्गीत विद्यालय नहुन पनि सक्छ, त्यस्तो अवस्थामा पनि हजुरहरूले यो कार्यक्रम हेरेर चाहिँ सङ्गीत सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी हजुरहरू बिजी रहँदाखेरि सङ्गीत सिक्न जान पाइरहनु भएको छैन, तपाईँहरूलाई गीत गाउन मन लाग्छ, त्यस्तो कन्डिसन हुँदा पनि हजुरहरूले सारेगामा विथ टङ्क बुढाथोकी हेरेर चाहिँ सङ्गीत सम्बन्धी जानकारी लिन पाउनुहुनेछ। अब हामी हजुरहरूलाई एपिसोडहरू अपलोड गर्दै जानेछौँ र यो एपिसोडको माध्यमबाट हजुरहरूले घरमै बसेर हजुरहरू जहाँ रहनुहुन्छ, देशभित्र देश बाहिर जहाँसुकै कुनै पनि कन्डिसनमा चाहिँ यो हाम्रो कार्यक्रमलाई हेरेर सङ्गीत सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी हजुरहरूले हजुरहरूको विद्यालयमा पनि सङ्गीत शिक्षा दिन चाहिरहनु भएको छ, तर सङ्गीत गुरुहरूको अभावको कारणले गर्दाखेरि सङ्गीत शिक्षा दिन पाइरहनु भएको छैन भने पनि हजुरहरूका लागि यो कार्यक्रम उपयोगी हुन सक्छ। हजुरहरूको बच्चा बच्चीहरूलाई हजुरहरूले यो कार्यक्रम मोनिटरमा देखाएर पनि कार्यक्रम को माध्यमबाट सङ्गीत सम्बन्धी जानकारी जुनसुकै ठाउँमा पनि हजुरहरूले यो दिन सक्नुहुनेछ। र यस्ता विभिन्न कुराहरूलाई मध्यनजर गर्दै चाहिँ अब सङ्गीतका लागि केही गर्ने सोच लिएर हामीले चाहिँ यो कार्यक्रम बनाइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ यो हाम्रो कन्सेप्ट, हामीलाई तल कमेन्ट गरिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ।
आजको यो एपिसोडमा हजुरहरूलाई सङ्गीतको बेसिक सात सुरहरूको बारेमा हामी जानकारी दिनेछौँ र अडियोको माध्यमबाट हजुरहरूलाई हामी प्र्याक्टिस पनि गराउने प्रयास गरिरहेका छौँ। हजुरहरूले हामीले भनिरहेका कुराहरू चाहिँ डायरीमा टिपेर नोट पनि बनाउन सक्नुहुनेछ र जुन नोट हेरेर चाहिँ हजुरहरूले अडियो प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुनेछ। संसारभरि नै प्रयोग हुने सङ्गीतको बेसिक सात सुरहरूमा हामीले प्रयोग गर्ने हजुरहरू सबैलाई थाहा नहुन पनि सक्छ। सा, रे, ग, म, प, ध, नि यति बेसिक सात सुरहरूबाट चाहिँ सङ्गीतको कम्प्लिट यो संसार बनेको छ र यसमा पनि विविधता छन्। अरू हामी एपिसोडमा हजुरहरूलाई जानकारी दिँदै जानेछौँ। यी शुद्ध सात सुरहरूको यो एउटा समूहलाई सप्तक पनि भनिन्छ, जसमा चाहिँ हजुरहरूले सा, रे, ग, म, प, ध, नि यी सात शुद्ध सुरहरूलाई पाउनुहुनेछ। र आज हामी धेरै नसिकिकन यति नै बेसिक कुराहरू सङ्गीतका बेसिक सात सुरहरूलाई चाहिँ हामी बुझाउन गइरहेका छौँ। यसपछिका एपिसोडहरूमा अरू अरू विभिन्न कुराहरू सिकाउँदै हजुरहरूलाई प्र्याक्टिस पनि गराउँदै जानेछौँ। हजुरहरूले प्र्याक्टिस गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले जुन अडियो हजुरहरूलाई बनाएर दिन्छौँ सारेगम पदनिसा, यो अहिले बेसिक सात सुरहरूको, यसमा चाहिँ हजुरहरूले प्र्याक्टिस गर्दाखेरि कतै ध्यान नदिएर चाहिँ यही सुरहरूमा चाहिँ आफ्नो स्वर मिलाउने प्रयास गर्नुहोला र स्वर नमिलाइकन जबरजस्ती प्र्याक्टिस नगर्नुहोला। त्यसो गर्नुभयो भने झन् स्वर बिग्रिने सम्भावना हुन्छ। सो प्र्याक्टिस गर्दाखेरि जस्तो हजुरहरूले सा नोट भनिरहँदाखेरि हाम्रो अडियन्सले दिने साको सुर र हजुरले गर्ने निकाल्ने आवाज सा चाहिँ एकदमै मिलोस्, त्यसरी नै सम्पूर्ण सुरहरूलाई चाहिँ मिलाउँदै प्र्याक्टिस गर्नुहोला। हजुरहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो हामीले दिएको यो अडियो चाहिँ एकदमै ध्यान दिएर सुनेर कतै पनि अरूतिर ध्यान नडुलाइकन एकदमै आँखा चिम्लेर चाहिँ मैले गरे जसरी चाहिँ हजुरहरूले सुरमा सुर मिलाउने प्रयास गर्नुहोला। सा, रे, हजुरहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो? पक्कै पनि सङ्गीत सम्बन्धी थोरै भए पनि हजुरहरूले जानकारी पाउनुभयो होला र सेयर गरेर चाहिँ सङ्गीत सिक्न चाहनुहुनेहरू माझमा यो कार्यक्रम पुर्याइदिनु हुनका लागि विशेष अनुरोध गर्दै युट्युबमा त लाइक, सेयर, कमेन्ट पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छौँ। Thank you so much.